Hi everyone, welcome back once again. So step 1 complete गरिसके पछाडि हामीले मेलमा यो युजर आइडी र पासवर्ड भेट्यौँ हैन। अब नेक्स्ट चाहिँ हाम्रो स्टेप 2 मा त्यही युजर आइडी पासवर्ड युज गरेर लगइन गर्छौँ र लगइन गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यस्तो पेज हाम्रो देखेको छ है।
सो हामीसँग चारवटा ट्याब छ, पर्सनल र कोर्स डिटेलको लागि, त्यस पछाडि कम्युनिकेसन डिटेल्स जहाँ हामी आफ्नो एड्रेसहरू हाल्छौँ, त्यस पछाडि एजुकेसन क्वालिफिकेसन जहाँ हाम्रो 10 +2 को र पर्सेन्टेज कति छ त्यो सबै हामीहरू यहाँ हाल्नुपर्ने हुन्छ। त्यस पछाडि फाइनल डकुमेन्टेसन हाल्नुपर्ने हुन्छ। सो धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन छ यो एजुकेसन क्वालिफिकेसनमा हामीले आफ्नो जुन पर्सेन्टेज छ ग्रेडमा आएको राइट, त्यसले पर्सेन्टेजमा कसरी कन्भर्ट गर्ने त्यो पनि म क्लियर गर्छु। अर्को चाहिँ डकुमेन्ट अपलोड पर्सेन्टेजमा कन्भर्ट गराएको गर्नुपर्छ कि के, त्यो पनि क्ल्यारिफाई म गर्छु है। सो सबभन्दा पहिला पर्सनल डिटेल्समा हामीले यो रजिस्टर गरेको डिटेल्सहरू हो होइन। एप्लिकेसन नम्बर हामीले जब रजिस्टर गर्छौँ जेनेरेट भएर आएको हुन्छ र त्यस पछाडि यो डिटेल्सहरू हामीले फिल गर्नुपर्ने हुन्छ होइन। जेन्डर, त्यस पछाडि डेट अफ बर्थ होइन, एज आफै क्यालकुलेट हुन्छ, त्यस पछाडि नेसनालिटी सिलेक्ट गर्ने, अनि त्यस पछाडि भिजिबल आइडेन्टिफिकेसन मार्क्स, यो जेनरली तपाईँको फेसको कलर, तपाईँको बडीमा कतै दाग सोग छ भने तपाईँको चिनासी एउटा के छ बडीमा त्यो चाहिँ हाल्नुपर्ने हुन्छ, ठिक छ। त्यस पछाडि यो तपाईँको स्टडी इन्डियाबाट रजिस्टर्ड आइडी जेनेरेट गरेको आइडी हो। यो तपाईँहरूलाई पनि मैले प्रिभियस भिडियोमा बताइसकेको थिएँ, ती आइडिजहरू यो अटो फिल भएको छ रजिस्टर्डको बेलाको टाइमको। यसमा अब फिल गर्नुपर्ने डिटेल्सहरू बुवाको नाम, मदरको नाम, मदरको अकुपेसन, त्यस पछाडि म्यारिटल स्टेटस, तपाईँ बिहे गर्नुभएको छ भने म्यारिड, बिहे गर्नुभएको छ भने अनम्यारिड, यो त रजिस्टर गरेको टाइमको हाम्रो मोबाइल नम्बर र इमेल एड्रेस, ठिक छ। त्यस पछाडि हाम्रो प्यारेन्ट कन्ट्याक्ट नम्बर हामीले दिनुपर्ने हुन्छ है। सो यसरी दिने। त्यस पछाडि प्यारेन्ट कन्ट्याक्ट नम्बरमा +977 गर्न मिल्दैन, ओके। सो नम्बर +977 गर्न मिलिरहेको छैन। त्यस पछाडि कोर्स डिटेलमा तपाईँहरूलाई कोर्समा के के चाहिन्छ त्यो डिटेल्सहरू यसमा हाल्नु होला। अब धेरै स्टुडेन्टलाई अलिकति म क्ल्यारिफाई गर्न चाहन्छु कि स्टार्टिङमा यसरी देखाउँछ है, तपाईँको यसरी माइनस भएको आउँछ। सो तपाईँले प्लसमा क्लिक गरेर गर्नुभयो भने मात्र यो डिटेल खुल्छ है। सो मैले सबैमा प्लस प्लसमा क्लिक गरिसकेको छु। त्यस पछाडि स्टडी इन इन्डियाको यो डिटेल भइसके पछाडि यो कोर्स डिटेल मैले दुइटा सिलेक्ट गरेको छु। सो तपाईँहरूलाई इनकेस अब इन्जिनियरिङतिर जानु छ भने बीई बीटेक, फार्मेसीतिर जानु छ भने यो, या त बिएससी नर्सिङतिर, या त फुड टेक्नोलोजी अर्को अप्सनमा मैले हालेको छु। सो यसरी चेन्ज गर्न सक्नुहुन्छ, दुइटा प्रिफरेन्स दिन सक्नुहुन्छ, दुइटाभन्दा बढी दिन सक्नु हुँदैन। र त्यस पछाडि मैले इन्स्टिच्युटहरू यो प्रायोरिटीहरू मैले च्याट जिपिटीमा हेरेर कुन कलेजको स्टेटस कति छ होइन, कुन राम्रो कलेज छ, यो जति पनि कलेजहरू थियो यसको ऱ्याङ्किङ सेट गरेर मैले फर्म फिलअप गरेको छु। सो मलाई एक्सपेक्टेसन छ मेरो एभरेज मार्क्स आउन सक्छ होला, त्यही भएर मैले एभरेज कलेजहरू नै सिलेक्ट गरेको छु। यसमा अब टप ऱ्याङ्किङ कलेजहरू मैले सिलेक्ट गरेको छैन। र यो महर्षि चाहिँ एकदमै अलि राम्रो कलेज हो अहिलेको लागि। सो मैले अलिकति प्रायोरिटीमा बढी दिएको छु, बाँकी मैले एज ऱ्याङ्किङको बेसिसमा मैले सेट गरिदिएको छु है। सो इयर तपाईँहरूलाई अब प्लेस पनि एकदमै म्याटर गर्छ। इन्डिया अब जानु छ भने अब तपाईँको क्लाइमेट हेर्नुपर्ने हुन्छ, कुन ठाउँमा बढी स्क्यामहरू हुँदैन, यताउति हुँदैन भन्ने त्यो पनि एउटा हेर्ने कुरा हो। अब तपाईँहरू अब गर्ल्स हुनुहुन्छ भने अलिकति केयरफुल भएर तपाईँहरूले अप्लाई गर्नु होला, चेक गरिहाल्नु होला कलेजको स्टेटस कस्तो छ होइन, किनकि इन्डियामा अलि धेरै नै त्यस्तो भइरहेछ राइट। तपाईँहरूले यो किस्ट केआइआइटीवाला इन्सिडेन्टहरू हेर्नुभयो होला। सो मेक स्योर गर्नु कलेजको रिपुटेसनहरू राम्रो छ, पहिलादेखि नै इन्भाइरोमेन्टहरू राम्रो छ भने मात्र तपाईँहरू जानु होला है। सो त्यसरी प्रायोरिटी सेट गर्नुहोस्। त्यस पछाडि मैले अर्को इन्स्टिट्युटको प्रायोरिटी त्यसै गरी सेट गरेको छु। सो यो महर्षि चाहिँ अहिले चिन्जानको त्यहाँ छ हाम्रो टिचर्सहरू, सो त्यही भएर मैले यहाँ राखेको छु। यो राम्रो छ, तपाईँहरू पनि इनकेस अब जान चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई हेल्प गर्छु। त्यहाँ कलेज सिलेक्सन प्रोसेसहरूको टाइममा पनि म तपाईँहरूलाई गाइड गरिदिनेछु। सो मलाई कन्ट्याक्ट गर्नको लागि तपाईँहरूले इजी my learning प्लेटफर्ममा भिजिट गर्नु होला, www.easymylearning.com। र यहाँ मैले कन्ट्याक्ट डिटेल्स तल गयो भने देखाइदिएको छु। यो वाट्सएप गर्नु होला है मलाई, म वाट्सएपको थ्रु नै तपाईँहरूलाई गाइड गर्नेछु है। सो यति भइसके पछाडि अब तपाईँलाई केही डिसेबिलिटीहरू छ होइन, तपाईँले केही बडीमा इम्प्याक्टहरू छ भने सिम्पली तपाईँहरू यस गर्नु होला, नभए नो गर्नु होला है। अनि त्यहाँदेखि सेभ एन्ड नेक्स्ट गर्नु होला। त्यस पछाडि यो गरिसके पछाडि तपाईँको सक्सेसफुली सेभ हुन्छ डाटा। यहाँ तपाईँको एड्रेसहरू दिनुपर्ने हुन्छ। एड्रेसमा लाइन वानमा तपाईँको सबै डिटेल आइरहेको छ भने लाइन वानमा राख्दा हुन्छ, इनकेस ठुलो ठाउँ छ भने लाइन टूमा पनि हाल्दा हुन्छ है। अनि country, district, city, pin code हाल्नु होला। त्यो पिनकोड तपाईँले गुगलमा चेक गर्न सक्नुहुन्छ, तपाईँले आइडिया छ भने के हाल्नुपर्छ भनेर। र यो तपाईँको टेम्पोररी डिटेल हो, temporary detail, permanent detail same हो भने यसमा क्लिक गर्नु होला, यो सेम डिटेल अटो पपुलेट भइहाल्छ यहाँ। त्यस पछाडि सेभ एन्ड नेक्स्टमा हामी क्लिक गर्छौँ, यो पनि सक्सेसफुल भइहाल्यो। त्यस पछाडि नेक्स्ट हामी जान्छौँ क्वालिफिकेसन डिटेल्स, ठिक छ। यहाँ भनिरहेको छ कि तपाईँहरूलाई ग्रेडमा हाम्रो जेनरली हुन्छ, त्यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ पर्सेन्टेजमा है। सो let's चाहिँ कि मेरो अब जिपी आएको छ 3.36, सो मलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु छ भने डिभाइड बाई 4 इन्टु 100 गर्नु, 84% मेरो आएको छ है। सो 84% मैले हालेँ। त्यस पछाडि तपाईँले पास गर्नुभएको छ कि छैन, पास गर्नुभएको छ भने यसमा क्लिक गर्ने। त्यसको लागि रिकमेन्डेसन लेटर बनाउनु पर्ने हुँदैन कलेजबाट, नभए नो गर्दै हुनुहुन्छ, अहिले भर्खर दिनुभएको छ भने तपाईँहरूलाई रिकमेन्डेसन लेटर चाहिन्छ है।
सो यहाँ मैले नो गरेको छु, अहिले म एपियरिङमा छु र कहिले एपियरिङमा छु त 2025मा मैले दिएको छु। र त्यस पछाडि तपाईँले कुनै अदर स्कलरसिप पाएको छ कि छैन भनेर भनिरहेको छ। मसँग अरू कुनै स्कलरसिप छैन, मैले नोमा क्लिक गरेको छु। Then save and next. अब data is save successfully and then okay गरेँ मैले। अब यहाँ मेन कुरा हो है, यहाँ मेन तपाईँको अब पासपोर्ट साइज फोटो हाल्नुपर्ने छ, सिग्नेचर, त्यस पछाडि इङ्ग्लिस ट्रान्सलेट सिटिजनसिप, त्यस पछाडि 10th क्लासको यो पासिङ सर्टिफिकेट, त्यस पछाडि 12को लागि एपियरिङमा हुनुहुन्छ भने अब तपाईँको रिकमेन्डेसन लेटर। यो आई भनेको यसमा इन्फर्मेसन दिइरहेको छ तपाईँको कति साइजको फोटोजहरू चाहिन्छ भनेर है। यहाँ भनिरहेको छ व्हाइट ब्याकग्राउन्डको फोटो चाहिन्छ र मल्टिपल साइजहरू छ। यो साइज मैले अब by the help of Canva and अरू टुल्सहरू युज गरेर बनाएको छु। तपाईँलाई केही गाह्रो छ भने again you can contact me, I'll guide you. So त्यसै गरी अब यसमा प्रोपर्टी दिइरहेको छ कि तपाईँको यो साइज यति हुनुपर्छ, केही मिस्टेक भयो भने तपाईँको यहाँ रेड आउँछ, फेरिदेखि रिअपलोड गर्नुपर्छ। मेरो सबै ग्रिन छ र म ग्रिन भइसकेपछि म भेरिफाई पनि गर्नु छ भने म भ्यूमा क्लिक गरेर म भेरिफाई गर्न सक्छु मेरो डकुमेन्टहरू अपलोड भएको सही छ कि छैन। सो तपाईँहरू पनि चेक गर्नु होला है, आफ्नो डकुमेन्टहरू सबै प्रोपरली अपलोड भएको हुनुपर्ने हुन्छ, सबै डकुमेन्ट चेक गर्नु होला। अपलोड गर्नको लागि simply click here to upload गर्नुहुन्छ भने अप्सन आउँछ तपाईँले फोटो अपलोड गर्नको लागि। मैले क्लिक गरेँ, यहाँ ब्राउजमा क्लिक गर्नुहुन्छ भने यहाँ क्लिक गर्नुहुन्छ भने फोटो सिलेक्ट गर्ने अप्सन आउँछ यसरी है। सो यसरी आउँछ, मैले अलरेडी सिलेक्ट गरिसकेको छु, म फेरि सिलेक्ट गर्दिनँ। अब यो सबै अपलोड गर्ने, त्यस पछाडि यो भनिरहेछ अब पेमेन्ट मेथड कसरी गर्नुहुन्छ, म चलानबाट गर्छु। र त्यस पछाडि तपाईँले भनिरहेछ माथि जति पनि डिटेल्सहरू प्रोभाइड गर्नुहुन्छ सबै ठिक हो भनेर भनिरहेछ। र तपाईँले एकचोटि सबमिट गरिसके पछाडि तपाईँको सिलेक्सन भइसकेपछि फेरि पनि तपाईँहरूले चेन्ज गर्न सक्नु हुँदैन, रिक्वेस्ट गर्नु हुँदैन कलेज चेन्ज गर्नको लागि। र एकचोटि तपाईँले रिजेक्ट गरिदियो भने तपाईँले कुनै स्कलरसिप फ्युचरमा पाउँदैन भनेर कन्डिसन भेरिफाई गर्न भनिरहेछ कि तिमीहरू सबैजना एग्री छौ भनेर। सो I agree माथिको सबै कन्डिसनहरू अनि जे यहाँ डिटेल दिएको छ मैले यहाँ हालेँ। त्यस पछाडि म प्रिभ्यूमा क्लिक गर्छु। प्रिभ्यूमा किन क्लिक गरेँ म हेर्नको लागि एकचोटि मेरो डिटेल्सहरू सबै ठिक छ कि छैन यहाँबाट म एकचोटि चेक गर्छु है। सबै डिटेल्सहरू ठिक छ भने म के गर्छु त अब क्लोज गर्छु यसलाई। ठिक छ मेरो सबै डिटेल, अब फाइनल सबमिसनमा गरिदिन्छु। अब फाइनल सबमिट गर्नको लागि यहाँ सबमिटको बटन दिएको छ, म यसमा क्लिक गर्छु। Please view photograph before submit, photograph before submit भनिरहेको छ। Please view photograph. So यहाँ फोटोग्राफ भनिरहेको छ, फोटोग्राफ भ्यू गरिरहेको छु, भ्यू भइरहेछ। Okay, what is the matter here, submit. Okay, submit भइसक्यो। We respect, यहाँ भनिरहेको छ we respect your privacy and the correct your personal information you require to the addition on the process request for us if you require action. अब भनिरहेको छ तपाईँको डिटेल्स जति पनि प्रोभाइड गर्नुभएको छ उहाँहरूले प्रोपर ठाउँमा युज गर्नुहुन्छ, यताउति युज गर्नु हुँदैन। केही एडिसनल इन्फर्मेसन चाहिन्छ भने उहाँहरूले लिनुहुन्छ। सो यहाँ भनिरहेको छ personal data, data is for official communication, यो सबै कुराहरू एप्लिकेसन कम्युनिकेसनहरूको लागि युज भएको छ त्यही भनेर भनिरहेको छ है। अब केही होइन, यो युज गरी अब एग्री गर्नु भनिरहेको छ। यो सबै कुराहरू आफ्नो for requirement, for application requirement यो भनिरहेको छ। अफिसियल युजको लागि एप्लिकेसन र डेट अफ बर्थ मात्र लिइरहेको छ भनेर I agree भनेर भनिरहेको छु। Please enter correct text shown in the image भनिरहेको छ। मैले करेक्ट टेक्स्ट मैले हालेको छैन जस्तो छ। म फेरि 576851 हालेँ, सबमिट गरेँ। अब फेरि त्यही एग्री गरेँ, म एग्रीमा क्लिक गरेँ र योपालि सायद मेरो फर्म सबमिट सक्सेसफुल भइहाल्यो। ओके, सो मेरो फर्म सक्सेसफुल सबमिट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ स्टेप 2 कम्प्लिटेड सक्सेसफुली भनिरहेको छ। अब refer below step for step 3 है। अब म 3मा गएँ। अब 3मा जानको लागि on the completion step 2 candidate will able to download and click download by download challan, यो क्लिक गरेर म डाउनलोड गर्न सक्छु भनेर भनिरहेको छ। बटन दिएको होला तल, म अब यो क्लोज गरेको हुन्छ। The candidate should take the print out of the challan, deposit request bill, bank charges by presenting the bank challan printed under step 2 and the branch of। यो भनिरहेको छ कि तपाईँ यो 24 आवर्सभित्रमा तपाईँ गएर यो गराइहाल्नुपर्छ भनेर भनिरहेको छ। आफ्टर मिनिमम 24 आवर्स, मतलब 24 घन्टा पछाडि तपाईँहरूले गरे गराउनु पर्ने हुन्छ है। सो अब म अहिले गराएँ भने अब भोलिको 2 बजीतिर मलाई जानुपर्ने हुन्छ है यो लिएर ब्याङ्कमा, Nepal SBI। After depositing the application of fee 400 रुपियाँ पे गरिहाल्छौ यो एकाउन्ट नम्बरमा, ठिक छ। क्यान्डिडेट फेरिदेखि लगइन गर्ने and password convey earlier through the under the step 1 and complete step 3 application form challan number upload। अब भनिरहेको छ कि हो अब चलान नम्बर अपलोड गरेर पैसा पे गरे पछाडि अब फेरि लगइन गर्ने र स्टेप 3 हामी जान्छौँ है। सो स्टेप 1 र 2 हाम्रो भइसक्यो। अब 3मा हामी भोलि अब पैसा पे गरेर चलान नम्बर हालेर र स्टेप 3 कम्प्लिट गर्छौँ। That will be the final submission and then after will get admit card and then will go for entrance exam. And entrance exam कहिले आउँछ त? 3 दिन इक्जामको अगाडि हामीलाई अपडेट आउँछ मेलमा, ठिक छ। सो त्यतिखेरै सायद I think admit card पनि आउँछ होला इमेलमै है। सो वेट गर्ने। अहिले मैले सबमिट गरिसकेँ। अब म क्लोजमा क्लिक गरिरहेको छु र त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ यसलाई म चलानमा यहाँ एप्लिकेसन र चलान भनेर दिइरहेछ। यो मेरो एप्लिकेसन भयो, ठिक छ, र यो मेरो चलान भयो। म एप्लिकेसनलाई पनि कन्ट्रोल पी गरेर प्रिन्ट गरिहाल्छु।
यो पनि काम लाग्छ, त्यही भएर म प्रिन्ट गरिहालेँ यसलाई। डेस्कटप मैले भएको फोल्डर कम्प्लेक्समा बनाएको छु, यसमा एप्लिकेसन लेखिदिन्छु, कम्प्लेक्स एप्लिकेसन। मैले यो लेखिसकेँ। त्यसपछि चलानमा क्लिक गर्छु र यसबाट हामीले यहाँ क्लिक र डाउनलोड चलान भनेर भनिरहेको छ। यो फर्मेट जेनेरेट भएर आउँछ, ठिक छ। यो चलानको हाम्रो अब कस्तो आउँछ, चलानको ओपन भइरहेछ है, अर्को लोडिङ लिइरहेछ अलिकति, यसरी डाउनलोड भएर आएको छ है। सो यो तिनवटा कपी चलान डाउनलोड भएको छ, एउटा कपी तपाईँलाई दिइहाल्छ, एउटा कपी उनीहरूले राख्छ, एउटा एम्बेसीलाई पठाइदिन्छ, ठिक छ। यो 400 रुपियाँको छ। यो डिटेलहरू तपाईँको अब चलान नम्बर यो हो हाम्रो है, यही हामीले युज गर्नुपर्ने हुन्छ कहाँ त अब थर्ड स्टेपमा, ठिक छ। यो पेमेन्ट भएपछि मात्र एप्रुभ हुन्छ थर्ड थ्रीवाला, नभए हुँदैन है। सो यो अब के गर्ने, अब यसलाई प्रिन्टआउट लिने अनि जाने ब्याङ्कमा है। कलर प्रिन्टआउट लिइहाल्ने बेटर है। यस नेपाल एसबिआईको लोगो छ, I suggest take a color print out. यसको इमेज पनि अपलोड गर्नुपर्ने हुन्छ होला। We'll see in the next step. So we'll go and make the payment tomorrow and then we'll come back and then we'll start filling the form for step 3. अनि नेक्स्ट भिडियोमा तपाईँहरूलाई स्टेप 3 बताउने छु। होप तपाईँको स्टेप 1 क्लियर भयो होला, स्टेप 2 क्लियर भयो होला, स्टेप 3 अब हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। र त्यस पछाडि केही फर्दर इन्फर्मेसन चाहिन्छ भने डेफिनेटली तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट अस मैले दिएको छु इजिमाई लर्निङको लास्टमा आउनुभयो भने तपाईँ डाइरेक्ट इजिमाई लर्निङको फाउन्डरसँगै कुरा गर्नुहुन्छ। सो तपाईँलाई केही डिटेल अझै चाहिन्छ, गाइडेन्स चाहिन्छ भने I'm always there for you to help it out. So video राम्रो लाग्यो होला भने डेफिनेटली कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, केही डाउट छ भने कमेन्ट गर्नु होला अनि डेफिनेटली सब्सक्राइब गरिदिनु होला। That will be helpful for us. Thank you so much. That's all for today. See you guys.